उनी 3 पटक नेपाल आइसके। यसपटकको उनको भ्रमण तीर्थाटनमा केन्द्रित हुने भनिएको भए पनि त्यसो नभएको भन्ने टिप्पणी आएका छन्। यसै सन्दर्भमा केही बेर अघि हामीले the Kathmandu post अङ्ग्रेजी दैनिकका सम्पादक अखिलेश उपाध्यायलाई संविधान संशोधनको विषय भारतीय प्रधानमन्त्रीले एकपटक पनि उच्चारण नगर्नुको अर्थ के हो भनेर सोधेका थियौँ।
यसलाई मैले कसरी लिएको छु भने उनले चाहिँ संविधानको कुरा उल्लेख नगरे पनि यो नयाँ संविधानको कारणले अथवा नयाँ संविधानमा टेकेर नेपालले स्थानीय चुनाव, प्रादेशिक चुनाव र केन्द्रको चुनाव जुन गर्न सक्यो त्यसको लागि बधाई दिएको छन्। र त्यसलाई मैले चाहिँ एक प्रकारले उनले चाहिँ अलिकति राजनीतिक भाषामा तिम्रो चाहिँ संविधान मैले राम्ररी माने र यसलाई स्वागत गर्दछु भन्ने कुरा उल्लेख गरेको, त्यसरी मैले विश्लेषण गरेको छु।
भनेपछि पहिला जुन असन्तुष्टि थियो त्यो असन्तुष्टि रहेन भन्ने हो।
त्यसरी नै बुझौँ।
अनि संयुक्त वक्तव्यमा पनि राजनीतिक विषय समावेश गरिएको छैन र मोदीले पनि अन्य राजनीतिक विषयमा टिप्पणी गरेनन्। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
मैले यो भ्रमणलाई कसरी लिएको छु भने भारतले आफ्नो सफ्ट पावर डिप्लोमेसी देखाउन खोजेको छ। नेपाल र भारत एउटै सभ्यता, एउटै संस्कृति, एउटै संस्कारबाट आएका भारतवर्षकै मुलुकहरू हुन्, मेरो विश्लेषण हुन्। त्यसैले हामी एउटै सभ्यतालाई चिनारी दिने हामी चाहिँ समुदाय भएकोले उनले धार्मिक स्थलको जुन भ्रमण गरे, जनकपुर, त्यसपछि मुक्तिनाथ, पशुपतिनाथ, साथसाथै काठमाडौँको नागरिक अभिनन्दनको समयमा उनले आइपीएलमा नेपाली खेलाडी सन्दीप लामिछाने खेल्ने गर्छन्, त्यसको कुरा गर्दाखेरि उनले अलिकति न्यारेटिभ चाहिँ छुट्टै प्रकारले स्थापित गर्न खोजेको देखिन्छ नेपाल भारत सम्बन्धको। कुन परिवेशमा यो भ्रमण भयो भने उनको सन् 2014 को दुईटै भ्रमण, खास गरेर पहिलो भ्रमण अति नै सफल रह्यो। त्यसपछि भारतले जुन नाकाबन्दी लगायो नेपालको संविधान नमन पराएपछि, त्यसपछि सबभन्दा सम्बन्ध राजनीतिक स्तरमा त बिग्रियो नै, त्योभन्दा पनि जनस्तरमा सम्बन्ध बिग्रिएको हो नि त गणेशजी। त्यो सम्बन्धलाई पुनर्स्थापना गर्ने यिनको भ्रमणको प्रमुख उद्देश्य थियो।
त्यो उद्देश्य कति हदसम्म पूर्ति भयो जस्तो लाग्छ यहाँलाई?
100% त राजनीतिमा हुँदै हुँदै हेर्नुहोस्, यो क्रमशः विकसित हुँदै जाने कुरा हो सम्बन्ध भन्ने कुरा। आज चाहिँ स्विच अफ गरिदियो, भोलि स्विच अन गरिदियो होइन, तर धेरै हदसम्म 60 देखि 70% सम्ममा जनस्तरमा, अब एउटा मैले जनस्तरको एउटा चाहिँ त्यो त केलाई लिउँ भने मोदी आउनु अगाडि ट्विटरमा मोदी ब्लकेड वाज क्राइम भन्ने कुरा चाहिँ ट्रेन्ड भइरहेको थियो। अहिले बिहान म उठेर हेरिरहेको छु दिल्ली भर्सेस आरसीबी हिजोको क्रिकेट गेम आइपीएलको, र त्यसपछि इन्डियन पीएम मोदी, त्यसपछि दोस्रोमा सन्दीप लामिछाने आफै, यो चिजहरू अहिले ट्रेन्ड भइरहेको छ नेपालमा। भनेपछि एक लेभलमा है जनस्तरमा मैले ट्विटरलाई नै नेपाल भारतको सम्बन्धको कसी भनेर त लिन त मिल्दैन, तर एक लेभलमा त्यसले के देखाउँछ भने ट्विटर त राजनीतिक होइन, जनस्तरको सम्बन्धको द्योतक हो नि त। त्यस हिसाबले हेर्दाखेरि 60 देखि 70% सम्म जनस्तरको सम्बन्धलाई यसले पुनर्निर्माण गर्नेतिर डोर्याउनेछ भन्ने मेरो विश्लेषण हो।
र दुवै देशले हामी बीचको सम्बन्धमा नयाँ अध्याय सुरु भएको भनेका छन्, तपाईँलाई के लाग्छ?
यो भ्रमणको अर्को पक्ष है, हिजोको संयुक्त प्रेस वक्तव्य जुन निस्किने गर्छ त्यो हेरेको खण्डमा एउटा कुरा टटकारो हिसाबले आउँछ। वक्तव्यको सुरुमा के भनिएको छ भने नेपाली प्रधानमन्त्री ओलीको भ्रमण र त्यसको लगत्तै भारतीय प्रधानमन्त्री मोदीको भ्रमणले दुई देशको सम्बन्धलाई, त्यसलाई कोटै गरौँ, गति दिन सकेको छ र गति दिनको लागि अघिल्ला समयमा भएका सम्झौताहरू र ओलीको भ्रमणमा भएको तीन सम्झौताहरू रेलमार्ग, जलमार्ग र कृषि उत्पादकत्व बढाउने सम्बन्धित सम्झौता थियो, यी अगाडि बढ्नुपर्छ भनेर भनिएको छ। र वक्तव्यको अन्तमा फेरि के भनिएको छ भने प्रधानमन्त्री ओलीले प्रधानमन्त्री मोदीले दिएको निम्तो स्वीकार गरेका छन्, त्यसपछि यिनी भारत जाँदैछन् जसको मिति तय हुन बाँकी छ भनेर उल्लेख गरेको छ। त्यसमा निरन्तरता देखाइएको छ र निरन्तरतालाई एउटा कसी मान्दाखेरि सम्बन्धको नयाँ पाटो सुरु भएको, जुन चाहिँ चिसो सम्बन्ध थियो नेपाल र भारतको, ओली नै प्रधानमन्त्री अघिल्लो चोटि हुँदाखेरि त्यो क्रमलाई मैले अघि नै भने 60-70% सम्म भङ्ग गरेर नयाँ निरन्तरता स्थापित गर्न खोजिएको छ।
हुने थिए the Kathmandu post अङ्ग्रेजी दैनिकका सम्पादक अखिलेश उपाध्याय।